लोकसेवा आयोगले मिति 2079 साल 8 महिना 28 गते निजामती सेवाका राजपत्राङ्कित तृतीय श्रेणीका अप्राविधिक पद यानि कि शाखा अधिकृत, राष्ट्रिय मानव सेवा अधिकार तर्फका शाखा अधिकृत तृतीय श्रेणीका लागि ठूलो सङ्ख्यामा नेपालका 7वटै प्रदेशको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। र आजको यो भिडियोमा कुन कुन पदका लागि कति सङ्ख्यामा यसले कर्मचारीहरू माग गरेको छ, कुन पदका लागि कति शैक्षिक योग्यता चाहिन्छ फर्महरू भर्नका लागि, साथै फर्महरू भर्नका लागि कागजहरू के के चाहिन्छ र यसको अनलाइन फर्महरू तपाईले कसरी भर्न सक्नुहुनेछ भनेर तपाईलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र यसले चाहिँ निजामती सेवा यानि कि शाखा अधिकृत पदका लागि माग गरेको छ। र अब हामी डाइरेक्ट पदहरूतर्फ लागौँ। र अब हामी चाहिँ कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ भनेर डिटेल्समा हेर्दै जाउँ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ र जम्मा कति माग सङ्ख्याहरू पनि देख्न सक्नुहुनेछ। र खुल्लाबाट न्यायबाट चाहिँ 15 जना माग गरिएको छ र कानुनबाट चाहिँ 4 जना माग गरिएको छ र सरकारी वकिल यो पनि न्याय सेवाबाट 9 जना गरेर जम्मा 28 जना खुल्लाबाट माग गरिएको छ। त्यसैगरी अब अर्को रहेको छ 2 नम्बरमा। 2 नम्बरमा चाहिँ महिलाबाट माग गरिएको छ र महिलाबाट भनेको पनि एउटै रहेको छ पदहरू सम्पूर्ण। यसमा न्यायबाट भनेको चाहिँ 4 जना माग गरिएको छ, त्यसैगरी कानुनबाट 1 जना र सरकारी वकिलबाट 3 जना माग गरिएको छ र यो चाहिँ महिलातर्फबाट हो। र यदि तपाईहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईहरूले यसमा पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अब तपाईहरूले 3 नम्बरमा देख्न सक्नुहुनेछ यहाँ स्क्रिनमा है, र स्क्रिनमा म तपाईहरूलाई देखाइदिनेछु, डिटेल्समा तपाईहरूले पनि हेर्न सक्नुहुनेछ। र 3 नम्बरमा चाहिँ एउटै रहेको छ सम्पूर्ण पदहरू र यो चाहिँ आदिवासी जनजातिबाट माग गरिएको छ, जुन न्याय कानुनका लागि, त्यसैगरी न्याय र सरकारी वकिलका लागि। र न्यायका लागि भनेको 4 जना माग गरिएको छ, कानुनबाट 1 जना र सरकारी वकिलका लागि 2 जना गरेर जम्मा 7 जना कर्मचारीहरू माग गरिएको छ आदिवासी जनजाति तर्फबाट। र यदि तपाईहरू अब यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ 4 नम्बरमा रहेको छ मधेसी र मधेसी पदका लागि न्यायबाट माग गरिएको छ 3 जना, त्यसैगरी सरकारी वकिलबाट माग गरिएको छ 2 जना र जम्मा टोटल्ली भनेको चाहिँ 8 जना माग गरिएको छ यस पदका लागि र यसमा चाहिँ कानुनबाट माग गरिएको छैन। त्यसैगरी अर्को रहेको छ 5 नम्बरमा र 5 नम्बरमा तपाईहरूले देख्न सक्नुहुनेछ दलितबाट र दलितको न्यायतर्फबाट चाहिँ 4 जना माग गरिएको छ र सरकारी वकिलबाट 1 जना माग गरिएको छ, जम्मा 5 जना। र यसमा भनेको कानुनतर्फबाट माग गरिएको छैन, न्याय कानुनबाट। र अब हामी 6 नम्बरमा हेरौँ र 6 नम्बरमा भनेको चाहिँ न्यायतर्फको कानुनमा माग गरिएको छ 1 जना र सरकारी वकिलबाट माग गरिएको छ 1 जना र जम्मा 2 जना मात्र माग गरिएको छ यसमा। र यसमा भनेको चाहिँ न्यायबाट माग गरिएको छैन अपाङ्गको लागि है। र अब हामी 7 नम्बरमा हेरौँ र 7 नम्बरमा भनेको चाहिँ पिछडिएका क्षेत्रबाट माग गरिएको छ न्यायबाट 1 जना मात्र टोटल्ली र यसमा अन्य कानुन र सरकारी वकिलबाट माग गरिएको छैन। र यदि तपाईँहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने कुनै पनि एउटा किसिमबाट तपाईहरूले दरखास्त दिन सक्नुहुनेछ। त्यसैगरी अब हामी जाउँ राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्रिय प्रशासन लेखा परीक्षण सङ्घीय संसद संयुक्त र एकीकृत भनिएको छ। यसमा पनि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ। र अब हामी 1 नम्बरमा हेर्न जाउँ र 1 नम्बरमा भनेको चाहिँ खुल्लाबाट माग गरिएको छ र खुल्लाको कमा रहेको छ परराष्ट्र र परराष्ट्रबाट चाहिँ 5 जना माग गरिएको छ। त्यसैगरी प्रशासन सामान्य प्रशासनबाट 50 जना माग गरिएको छ। त्यसैगरी प्रशासनको लेखाबाट 26 जना माग गरिएको छ। त्यसैगरी प्रशासनको राजस्वबाट 18 जना, त्यसैगरी लेखा परीक्षणबाट 9 जना र सङ्घीय संसदको सामान्य प्रशासनबाट 3 जना माग गरिएको छ। र यसमा चाहिँ 111 जना माग गरिएको छ ठुलो सङ्ख्यामा। र यदि तपाईँहरू लोकसेवाको तयारी गरिरहनु भएको छ भने यी पदहरूमध्ये कुनै पनि एउटामा तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ र लोकसेवामा तपाईँहरू भिड्न सक्नुहुनेछ। र तपाईँहरूले राम्रो तयारी गर्नुभयो भने एकैचोटिमा नाम पनि निस्किन सक्छ यसमा। त्यसैगरी अब 2 नम्बरमा रहेको छ महिला र महिलाबाट माग गरिएको छ यसमा परराष्ट्रबाट 1 जना। त्यसैगरी तपाईँहरूले देख्न सक्नुहुनेछ प्रशासन सामान्य प्रशासनबाट 13 जना र प्रशासनको लेखाबाट 7 जना, त्यसैगरी प्रशासनको राजस्वबाट 5 जना र लेखा परीक्षणबाट 3 जना।
त्यसैगरी सङ्घीय संसद सामान्य प्रशासनबाट 1 जना गरी जम्मा 30 जना माग गरिएको छ महिला तर्फबाट। र यदि तपाईँहरू महिला समूहबाट एप्लाई गर्दै हुनुहुन्छ भने पनि यी पदहरूमध्ये कुनै पनि एउटा पदमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँहरूले लोकसेवामा भिड्न सक्नुहुनेछ। र तपाईँहरूले लोकसेवाको राम्रो तयारी गरिरहनु भएको छ भने नाम निक्लिने चान्सेस धेरै नै हुन्छ। र 3 नम्बरमा अब हामी हेरौँ र 3 नम्बरमा रहेको छ आदिवासी जनजातिबाट र आदिवासी जनजातिबाट चाहिँ परराष्ट्रबाट माग गरिएको छ 1 जना मात्र र प्रशासनको सामान्य प्रशासन अन्तर्गत 12 जना माग गरिएको छ र प्रशासनको लेखाबाट 6 जना, त्यसैगरी प्रशासन राजस्वबाट 4 जना र लेखा परीक्षणबाट चाहिँ 2 जना र सङ्घीय संसद सामान्य प्रशासनबाट 1 जना गरी जम्मा 26 जना कर्मचारीहरू माग गरिएको छ आदिवासी जनजाति तर्फबाट। त्यसैगरी अब हामी अर्को जाउँ मधेसीबाट र मधेसीमा चाहिँ सामान्य प्रशासनबाट माग गरिएको छ 19 जना, त्यसैगरी अर्को रहेको छ लेखाबाट 7 जना, राजस्वबाट 3 जना र लेखा परीक्षणबाट 4 जना र सङ्घीय संसदबाट 2 जना गरी जम्मा 35 जना कर्मचारीहरू माग गरिएको छ। र यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ यी पदहरूमध्ये कुनै पनि एउटामा। र दलितको परराष्ट्रबाट माग गरिएको छ 1 जना, प्रशासनको सामान्य प्रशासनतर्फबाट 8 जना र प्रशासन लेखाबाट 3 जना, प्रशासन राजस्वबाट 2 जना र लेखा परीक्षणबाट 2 जना र सङ्घीय संसद सामान्य प्रशासनबाट 1 जना गरी जम्मा 17 जना कर्मचारीहरू माग गरिएको छ यसमा। र अब हामी अपाङ्गका लागि जाउँ र अपाङ्गको तर्फबाट चाहिँ अपाङ्गको सामान्य प्रशासनबाट माग गरिएको छ 2 जना, तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा पनि। र प्रशासनको लेखाबाट माग गरिएको छ 1 जना र प्रशासन राजस्वबाट माग गरिएको छ 1 जना, त्यसैगरी लेखा परीक्षणबाट माग गरिएको छ 1 जना, जम्मा टोटल्ली भनेको चाहिँ 5 जना माग गरिएको छ अपाङ्ग तर्फबाट है। र अपाङ्ग तर्फबाट 5 जना माग गरिएको छ। र 7 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुनेछ प्रशासनको सामान्य प्रशासनबाट माग गरिएको छ 2 जना, त्यसैगरी प्रशासनको लेखाबाट माग गरिएको छ 1 जना, त्यसैगरी सङ्घीय संसद सामान्य प्रशासनबाट 1 जना माग गरिएको छ र टोटल्ली भनेको चाहिँ 4 जना कर्मचारीहरू माग गरिएको छ पिछडिएको क्षेत्रबाट। र यदि तपाईँहरू कुनै पनि यी पदमध्ये कुनै पनि एउटा वा कुनै पनि समूहबाट तपाईँहरूले एप्लाई गरेर लोकसेवामा यसमा भिड्न सक्नुहुनेछ। र अब हामी जाउँ राष्ट्रिय मानव अधिकार सेवातर्फका विभिन्न पदहरूमा पनि यसले कर्मचारीहरू माग गरेको छ र तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र यो भनेको चाहिँ शाखा अधिकृत पदकै लागि हो र यो चाहिँ राष्ट्रिय मानव अधिकारतर्फका शाखा अधिकृत तृतीय श्रेणी नै रहेको छ है। र यसमा तपाईँहरूलाई म जुम गरेर थोरै देखाउने छु र तपाईँले देख्न सक्नुहुनेछ यसमा खुल्लाबाट माग गरिएको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ खुल्लाबाट भनेको मानव अधिकार अधिकृतबाट माग गरिएको छ 16 जना, त्यसैगरी प्रशासकीय अधिकृतबाट माग गरिएको छ 1 जना र लेखा अधिकृतमा जम्मा 1 जना गरी जम्मा 18 जना माग गरिएको छ खुल्लाबाट। र यदि तपाईँहरू अब लोकसेवाको तयारी गरिरहनु भएको छ भने तपाईँहरूले यी पदहरूमध्ये कुनै पनि एउटा पदमा एप्लाई गरेर लोकसेवामा नाम निकाल्न पनि सक्नुहुनेछ र तपाईँहरूले राम्रो तयारी गरिरहनु भएको छ भने नाम निस्किने चान्सेस पनि यसमा धेरै नै हुन्छ। त्यसैगरी अब हामी जाउँ महिलामा र महिलामा तपाईँले देख्न सक्नुहुनेछ यसमा चाहिँ महिलातर्फबाट मानव अधिकार अधिकृतबाट माग गरिएको छ 4 जना मात्र। र यदि तपाईँहरू महिलाबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को रहेको छ 3 नम्बरमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ आदिवासी जनजातिबाट माग गरिएको छ मानव अधिकार 3 जना। त्यसैगरी अर्को रहेको छ 4 नम्बरमा मधेसीबाट माग गरिएको छ मानव अधिकारका लागि 3 जना र दलितबाट माग गरिएको छ 1 जना, अपाङ्गबाट माग गरिएको छ 1 जना र पिछडिएका क्षेत्रबाट 1 जना माग गरिएको छ। र यदि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई पनि गर्न सक्नुहुनेछ कुनै पनि एउटा पदमा तपाईँहरू जुनको तयारी गरिरहनु भएको छ त्यसमा। र तपाईँहरूले राम्ररी तयारी गरिरहनु भएको छ भने तपाईँहरूको नाम निस्किने चान्सेस धेरै नै हुन्छ। र तपाईँहरूले देख्न सक्नुहुनेछ अब यसको परीक्षाको किसिममा जाउँ र परीक्षाको किसिममा भनेको चाहिँ तृतीय श्रेणी न्याय सेवा संयुक्त लिखित परीक्षाको कार्यक्रम भनिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूले प्रथम पत्रको एक्जाम दिनुपर्ने हुन्छ जुन चाहिँ तपाईँहरूलाई प्रशासन प्रणाली मार्फत क्वेसनहरू सोधिन्छन्। र यसको एक्जाम हुने मिति भनेको 2079 साल 12 महिना 21 गते चैत 21 गते तपाईँहरूको यसमा एक्जाम हुनेछ। त्यसैगरी द्वितीय श्रेणीको चाहिँ समसामयिक विषयबाट तपाईँहरूलाई प्रश्नहरू सोधिन्छन् र यसको चाहिँ चैतको 22 गते एक्जाम हुनेछ। र तृतीय पत्रमा चाहिँ समसामयिक कानुन तथा अभ्यासबाट तपाईँहरूलाई क्वेसनहरू सोधिन्छन् र तपाईँहरूको यसको एक्जाम हुने मिति भनेको चाहिँ चैत महिनाको 23 गते हुनेछ। र यी सम्पूर्ण प्रथम, द्वितीय र तृतीय पत्रको चाहिँ एक्जाम हुने समय भनेको चाहिँ दिनको 2 बजे नै तपाईँहरूको एक्जाम हुनेछ है।
है। र एक्जाम हुने मितिहरू तपाईलाई थाहा भइसक्यो। र तपाईले देख्न सक्नुहुनेछ राष्ट्रिय मानव अधिकार सेवा अधिकृत तृतीय श्रेणीको लिखित परीक्षा कार्यक्रम भनेर यहाँ देखाइएको छ, जसमा मानव अधिकार अधिकृतको 2079 साल 12 महिना 17 गते प्रथम पत्रको एक्जाम हुनेछ। यो सम्पूर्ण प्रथम पत्रको लागि हो। र द्वितीय पत्र भनेको साइडमा देखाइएको छ। र प्रशासकीय अधिकृतको लागि प्रथम पत्र भनेको 17 गते चैत 17 गते नै रहेको छ। र द्वितीय श्रेणी भनेको चाहिँ चैतको 19 गते हुनेछ दिनको 2 बजे। र लेखा अधिकृतको प्रथम पत्र भनेको चैत महिनाको 17 गते हुनेछ भने द्वितीय पत्र चाहिँ 2079 साल 12 महिना 20 गते यानि कि चैतको 20 गते हुनेछ दिनको 2 बजे सम्पूर्णको। र अब हामी डाइरेक्ट जाउँ परीक्षाको किसिममा र यी सम्पूर्ण पदहरूको लागि अब परीक्षाको किसिम चाहिँ के के हुन्छ भनेर यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। परीक्षाको किसिममा चाहिँ लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनिएको छ। र तपाईहरुले लिखितमा भनेको तीनवटा पत्रमा एक्जामहरू दिनुपर्ने हुन्छ र तपाईहरुले प्रथम, द्वितीय र तृतीय एक्जामहरू उत्तीर्ण गरेपछि तपाईहरुको सिप परीक्षण हुन्छ र तपाईहरुले सिप परीक्षण उत्तीर्ण गरिसकेपछि तपाईहरुको सामूहिक परीक्षण हुनेछ र त्यसपछि अन्तर्वार्ता हुनेछ फाइनल। र तपाईहरुले अन्तर्वार्तामा नाम निकाल्न सफल हुनुभयो भने तपाईहरुले लोकसेवा आयोगमा नाम निकाल्न सफल हुनुभयो। र परीक्षा केन्द्र यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यो धेरै इम्पोर्टेन्ट छ, तपाईहरुले यो ध्यान दिएर पनि हेर्नुहोला। र प्रथम चरण भनेको चाहिँ आयोगको सबै कार्यालयहरू भनिएको छ। र प्रथम चरणको एक्जाम भनेको चाहिँ आयोग प्रदेश नम्बर 1 मा इलाममा छ, त्यसैगरी प्रदेश नम्बर 2 मा जहाँ छ त्यहीँ तपाईहरुले दिनुपर्ने हुन्छ। त्यसैगरी तपाईहरुले प्रदेश 7 सम्म लोकसेवा आयोगको सबै कार्यालयहरूबाट तपाईहरुले एक्जामहरू दिन सक्नुहुनेछ। र द्वितीय चरणको चाहिँ आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम हुनेछ भनिएको छ। र राष्ट्रिय मानव अधिकार सेवा पदहरूको परीक्षा लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ भनिएको छ। र राष्ट्रिय मानव अधिकार सेवातर्फका पदहरू चाहिँ जुन जुन रहेका छन् ती पदहरूका चाहिँ लोकसेवा आयोग अन्तर्गत केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। र तपाईले अब परीक्षा दस्तुर चाहिँ यी पदहरूका लागि कति तिर्नुपर्छ भनेर यहाँ तपाईले देख्न सक्नुहुनेछ परीक्षा दस्तुरमा चाहिँ। र परीक्षा दस्तुरमा भनेको चाहिँ प्रत्येक विज्ञापनका लागि तपाईले परीक्षा दस्तुर 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ। र एकै समूह उपसमूह पदका लागि समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूहका लागि प्रत्येकका लागि 400 रुपियाँका दरले बुझाउनु पर्नेछ भनिएको छ। र तपाईले एकभन्दा बढी पदमा पनि एप्लाई गर्न सक्नुहुनेछ, किनकि तपाईहरुको एक्जाम हुने डेट भनेको फाल्टा फाल्टै हुन्छ। सो तपाईले एउटा मात्र पदका लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले 1200 रुपियाँ तिर्नुपर्ने हुन्छ, तपाईले त्यति बुझ्नुहोस्। र तपाईले अब एउटा पदभन्दा बढी पदमा यदि एप्लाई गर्दै हुनुहुन्छ भने प्रत्येक पदका लागि 400 रुपियाँका दरले तपाईले थप तिर्नुपर्ने हुन्छ परीक्षा दस्तुर चाहिँ। र दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2079 साल 9 महिना 19 गते दोबर दस्तुरमा चाहिँ 2079 साल 9 महिना 26 गतेसम्म भनिएको छ। र तपाईले दोबर दस्तुर नतिरी चाहिँ 19 गतेसम्म तपाईले फर्महरू भर्न सक्नुहुनेछ भने र दोबर दस्तुरमा चाहिँ तपाईहरुले 26 गतेसम्म तपाईले फर्महरू भर्न सक्नुहुनेछ यसको है। र अब उम्मेदवारहरूको उमेरको हद भनिएको छ र यो एकदमै इम्पोर्टेन्ट छ, कति उमेरसम्मकाले कुन पदका लागि एप्लाई गर्ने भनेर। र यसमा चाहिँ 2079 साल यानि कि तपाईहरुले फर्म भर्ने अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ भनिएको छ। र यदि तपाईहरु अब 21 वर्ष पुरा भई 35 वर्ष ननाएको जो जति हुनुहुन्छ उहाँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा भने 40 वर्ष ननाएको भनिएको छ। र अब यी सम्पूर्ण पदहरूका लागि तपाईहरुले दरखास्त दस्तुर कसरी बुझाउने, कहाँ गएर बुझाउने भनेर यहाँ उल्लेख गरेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ स्क्रिनमा। र म तपाईलाई यहाँ देखाइदिइरहेको छु रेड कलर भित्र तपाईहरुले हेर्न सक्नुहुनेछ। र दरखास्त दस्तुर बुझाउने विधि भनेको चाहिँ तपाईहरुले अनलाइन प्रणाली मार्फत पनि बुझाउन सक्नुहुनेछ वा तपाईहरुले मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएका बैंकबाट नगद समेत बुझाउन सकिनेछ भनिएको छ। र तपाईले अनलाइन फर्म भर्दाखेरि अब कुन कुन बैंकहरू त्यहाँ समावेश गरिएको छ, यहाँ तोकिएको छैन बैंकहरू चाहिँ, त्यो बैंकमा गएर तपाईहरुले परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ र त्यो बुझाएको भाउचर चाहिँ तपाईहरुले अनलाइन फर्म भर्दाखेरि अपलोड गरिदिनु पर्ने हुन्छ। र अपलोड गर्नुपर्ने कागजात भनिएको छ। र तपाईले फर्महरू भर्दाखेरि आवश्यक पर्ने कागजातहरूमा चाहिँ के के आवश्यक पर्छ भनेर यहाँ उल्लेख गरिएको छ, जसमा तपाईले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसैगरी तालिम अनुभव, व्यवसाय अनुमति पत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनिएको छ। साथै तपाईले नागरिकताको प्रमाणपत्र।
पत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी अपलोड गर्नुपर्नेछ। र तपाईले फर्महरू भर्नका लागि चाहिँ यी कागजहरू चाहिन्छ। तपाईले नागरिकताको अगाडि र पछाडिको भाग स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। त्यसैगरी आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, तालिम, अनुभव, व्यवसाय अनुमति पत्रहरू तपाईले लगेर फर्महरू यसमा भर्न सक्नुहुनेछ। र अब हामी डाइरेक्ट जाउँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ र कुन पदका लागि कति शैक्षिक योग्यता चाहिन्छ भनेर यहाँ उल्लेख गरेको छ र तपाईले यहाँ देख्न पनि सक्नुहुनेछ है। र तपाईले देख्न सक्नुहुनेछ न्यूनतम शैक्षिक योग्यतामा निजामती सेवातर्फ भनिएको छ र एक नम्बरमा तपाईले देख्न सक्नुहुनेछ नेपाल परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह भनिएको छ। र तपाईले यी सम्पूर्ण पदहरूका लागि चाहिँ कुनै पनि विषयमा तपाईले ब्याचलर सकेको हुनुपर्नेछ। र दुई नम्बरमा रहेको छ नेपाल प्रशासन सेवा लेखा समूहका लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै पनि एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको भनिएको छ। र यदि तपाईहरुले अब ब्याचलर चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्र वा व्यापारमा सक्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले यहाँ उल्लेख गरेका कुनै पनि एउटा विषय मूल लिएर स्नातक तह सक्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ, जसमा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र जनप्रशासन मध्ये एउटा मूल विषय लिएर तपाईले ब्याचलर सकेको हुनुपर्नेछ। र तीन नम्बरमा रहेको छ नेपाल न्याय सेवा, न्याय कानुन, सरकारी वकिल समूहको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह भनिएको छ। र तपाईले यो पदका लागि चाहिँ कानुन यानि कि लमा तपाईले ब्याचलर सकेको हुनुपर्नेछ। र तपाईले चार नम्बरमा देख्न सक्नुहुनेछ नेपाल लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक उपाधि प्राप्त भनिएको छ। र तपाईहरुले चाहिँ लेखा परीक्षण सेवाका लागि चाहिँ ब्याचलर सकेको हुनुपर्नेछ व्यवस्थापन विषयमा वा व्यापार प्रशासनमा वा वाणिज्य शास्त्रमा। र ख नम्बरमा तपाईले देख्न सक्नुहुनेछ, म तपाईलाई यहाँ ख नम्बरको देखाइदिँदैछु, तपाईले ध्यान दिएर हेर्नुहोला यसमा। र यसमा भनेको ख नम्बरमा चाहिँ राष्ट्रिय मानव अधिकार सेवातर्फका लागि हो यो चाहिँ। र तपाईले एक नम्बरमा देख्न सक्नुहुनेछ राष्ट्रिय मानव अधिकार सेवा मानव अधिकार अधिकृत पदका लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह भनिएको छ। तपाईले कुनै पनि विषयमा ब्याचलर सक्नुभएको छ भने यो पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र दुई नम्बरमा रहेको छ राष्ट्रिय मानव अधिकार सेवा प्रशासकीय अधिकृत पदका लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह भनिएको छ र यसको लागि पनि तपाईहरुले ब्याचलर सकेको हुनुपर्यो। र तीन नम्बरमा रहेको छ राष्ट्रिय मानव अधिकार सेवा लेखा अधिकृत पदका लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै पनि एक मूल विषय लिई स्नातक तह तपाईले सकेको हुनुपर्नेछ। र यदि तपाईले व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापारबाट ब्याचलर सक्नुभएको छ भने पनि यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। र तपाईले ब्याचलरमा चाहिँ अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र अथवा जनप्रशासन मध्ये कुनै पनि एउटा विषय मूल लिएर सक्नुभएको छ ब्याचलर भने पनि तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ साथीहरू। सो साथीहरू, अब तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यो चाहिँ अन्य थप केही जानकारी हो र तपाईले यो पढ्न पनि सक्नुहुनेछ। र यसको अब अनलाइन फर्महरू तपाईहरुले कुनै पनि स्टुडियो गएर फर्महरू भर्न सक्नुहुनेछ र यसको सिलेबसहरू यदि तपाईलाई चाहिएमा तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो साथीहरू, अब तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र तपाईलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।